मान्छेलाई चाहिँ थाहा होला, बच्चाको चप्पल र बच्चाको लुगा चाहिँ क्या ठुलोको भन्दा महँगो हुन्छ क्या।
खै मेरो लुगा एकदम महँगो हुन्छ क्या।
त्यही त, त्यो चप्पल 80मा दिनु भने क्या, 80मा।
होइन, 150 चाहिँ एकदम मिलाएरै हो, मिलाएर।
120 गर्नु न।
साथी 120 छ।
भएन, मैले 30 यो त हामीलाई नै पर्यो। मैले त जम्मा तपाईँको 20 रुपियाँ मात्रै नाफा खाएको। ए त्यसो नभने 200 लगिसके तपाईँ धेरै
साँच्ची नै हो है, हामीले 135मा लिएर आएको। होइन,
यो फेरि यो राम्रो पनि छ नि त।
यो 135 चाहिँ कन्फर्म हाम्रै दाम हो, तपाईँलाई झुटो बोलाइन है, भगवान कसम नै खान नि तयार छु क्या।
जम्मा भगवान्।
150। भाइरल चप्पल जुन लगे
ल ल ल
नभए 200 नै बेची, अहिले भर्खर हामीले 200 नै बेचेको है बच्चाको।
पनि 200 है मर्निङ टाइममा।
ल, सब्सक्राइब चाहिँ गरिदिनु है।
हुन्छ, thank you दाई, thank you.
Welcome. बाबुलाई पछाडि सारा। हेलो गाइज, ल आज चाहिँ कागेश्वरी दर्शन गरेर घर फर्किनु लाग्यो होइन। अब फर्किँदाखेरिको बाटोको अवस्था देखाउँछु है त आजको मिनी भ्लगमा। भक्तजनहरूको घुइँचो, म चाहिँ लागेँ अब अगाडि। अब सर र जाने बाटो त यही हो, फ्यामिली टुर। बसहरू पनि आउँदो रहेछ त यहाँसम्मै। बसलाई चाहिँ साइड दिनुपर्ने हुन्छ, फेरि कहाँनिर दिने हो। ल बाटो चाहिँ जो मैले यहाँ आउनको लागि एकचोटि गुगल म्याप हेरेको थिएँ, बाटो चाहिँ त्यस्तै त्यस्तै लागेको थियो, अहिले आउँदा त्यस्तै नै रहेछ खास। Turning turning ring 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 घुमे घुमे झर्नु पर्ने। सबै सामानहरू बोक्यो। ओ के हाल्यो फेरि बिचा। तिमीहरूको त्यो लुगा र रेनकोटको झोला त लेगरमा झुन्ड्याएको भए हुन्थ्यो त है। अनि मैले सबै गर्नुपर्छ, तिमीले गर्नु हुँदैन? कस्तो कसको लेगरमा झुन्ड्याएर ल? मैले नै गर्नुपर्ने सबै कुरो, आफूहरूले गर्दा नि हुन्छ नि। झुन्ड्याउने पनि तरिका हुन्छ क्या, झुन्ड्याउने तरिका चाहिन्छ क्या। ल झुन्ड्या हरेक कुरा मैले गर्नुपर्ने हो पर्ने, कस्तो दिमाग भएको मान्छे। ओह्रालो पनि कति लामो रहेछ यार, यहाँ कुरो अघि बिहान गएर थोरै जस्तो लागेको थियो, अन्त धेरै देखेको थिएँ यार। खट्ट टट्ट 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 झरेको छ झरेको छ यहाँ कुरो। बिहान आएकै बाटो जाने हो आया माफ हँ, बिहान आएकै बाटो जाने भए त त्यो घन्टाङ र घन्टुङ घन्टाङ र घन्टुङमा बाइक पनि मैले आएकै बाटो बिर्सिसकेँ कहाँबाट हो। अझै आउँदैछ मान्छे त, ए बस पुरा रिजर्भ गरेर कागेश्वरी कागको दर्शन गर्नलाई। ल के हो यस्तो यो मासले अब कहाँबाट दिनु पैसा? देऊ देऊ बाबु, पछाडि सर। आजको कागेश्वरी आज के हो साँच्ची? कागेश्वरी मन्दिर त दर्शन गरेर आइयो आज। ए काष्ठ अष्टमी, त्यही भएर पो दृश्य रमाइलो हुँदो रहेछ त यार। ए झन् बिहानै आएको भए त, अहिले त बिहान आएको भए सजिलो हुने रहेछ नि, अहिले दिउँसो आयो भने त चान्स रहन्छ। कति भयो? भर्खर 9:30 त भइरहेछ। बाइक लगेर आफू यो बाटो हिँड यो बाटो हिँड भन्छ मासाले। म त उताबाट आउने भनेर नि, अर्कै बाटो आउने भनेर। साखु उता म गएको भए पनि गलतै हुने रहेछ बाटो चाहिँ होइन। बिहान आउने बेलामा बाटो त्यो त जोरपाटी भने जोरपाटीबाट आउने हो, मलाई त्यही भने जोरपाटीबाट आउँदाखेरि साखु हुँदै आउनु रहेछ कि। त्यो अघि हामी आएर यता भित्र छिरेको नि, हो त्यही बाटोमा, त्यही बाटो हुँदै आउने हो कि आउँदाखेरि फेरि एकरी उताबाट जोरपाटीबाट घुमेर आयो भने त्यही बाटो हुँदै आउने हो कि। बिहान चाहिँ बाटो नचिनेर होइन सोध्दै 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 आएको, अहिले चाहिँ अब बाटो अहिले फर्किने बेला चाहिँ बाटो चिन्छ कि चिन्दैन। अब के घरै गएर खाने त होला नि कि बाटोमा खाने? आएछ नि? र बाटो चाहिँ यस्तो छ है, कागेश्वरी आउनेहरूको लागि वर्षमा एकचोटि आज विशेष दिन हो। कागेश्वरी मन्दिरमा यो चाहिँ कागेश्वरी नगरपालिकामा पर्दो रहेछ, काठमाडौँ जिल्लाको, अनि वडा नम्बर 1 मा पर्दो रहेछ। त्यहाँ आउने साथीहरूको लागि चाहिँ बाटोको अवस्था चाहिँ यति राम्रो छ यता चाहिँ होइन। अब बाटो त्यस्तो नराम्रो छैन, मन्दिरसम्मै ढलान बाटो छ, राम्रो छ होइन।
एकदम स्पेसल छ बाटो चाहिँ, सरर हिँड्न पाइन्छ। ल सबैजनाले हेर्नु होला है त। के भने ओ बुढी, बुढीले किन बाटो चिन्दिनँ है मैले, फेरि यता घरतिर जाला हो नि त, जङ्गलतिर पुग्ला फेरि। बाटोमा यो के मन्दिर पर्ने रहेछ, श्री कृष्ण मन्दिर पर्ने रहेछ यहाँ। अब लाग्यो ओह्रालो, ओह्रालो पनि कति साह्रो हो। यस्तो दामी बाटो रहेछ कि यतातिर यस्तो खतरा छ कि। ल हामी चाहिँ अगाडि बढ्दैछौँ, अगाडि बढ्दै जाँदाखेरि आज चाहिँ फ्यामिली नै गएको हो हामी कागेश्वरी दर्शन गर्नलाई। दर्शन गरियो, पूजासुजा गरियो। लाइन एकदम भिडभाड, एकदम डेन्जर। भिडियोमा गएर हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ हो, यहाँबाट सुन्दरी जल जाने हो क्या बुढी? देख्यो के भयो? कताबाट आएको हो हामी अघि? अहिले यहाँ घर जाने बेला, घरतिर पुग्ने बेलामा अहिले कतातिर पुग्ला है? कता हो कता हो, अब मैले त बिर्सेँ। अब यो बाटो कहाँ जान्छ त्यहीँ जाने हो म्याकुरी। यहाँ आइसक्यो, के स्कुल रहेछ फेरि यहाँ। यतातिर राम्रो रहेछ यार ठाउँ त, ठाउँ त राम्रो रहेछ क्या यतातिर है। चाँगु मन्दिर त्यही डाँडो होइन? हामी त्यो डाँडा पर हेर्नुहोस् त, त्यो डाँडा परि पुग्ने हो हामी। त्यो डाँडा काटेर पनि अर्को डाँडामा पुग्ने हामी। ल मैले चिने चिने यही पुलबाट आएको अघि हामी। यो फलामको रेलिङ भएको पुल। खोइ खाजा घर अब हुँदै गर्छ। लगाइ अब चाहिँ हाइवे आयो, अब हाइवेमा गयो, फेरि हाइवे छोडेर सानो नै लाग्नुपर्छ। आज चाहिँ अहिले बाटोको अवस्था त म देखाउँछु होइन, एकदम डेन्जर छ बाटोको अवस्था। यहाँ त राम्रो छ होइन, अहिले म देखाउँछु हेर्नु है त।
ल गाइज, यहाँबाट चाहिँ बाटो एकदमै डेन्जर छ, अप्ठ्यारो छ होइन।
म यस्तो ठाउँमा जाँदैछु कि बाटो जिन्दगीमा बाटो त्यस्तो बाटै नहिँडेको ठाउँमा होइन, म देखाउँछु है त।
म यहाँबाट चाहिँ बाटो देखाउने छ, त्यो बाटोको अवस्था यस्तो छ। मेरो घरतिर आउने बाटो चाहिँ यस्तो छ है त। यो चाहिँ भक्तपुर जिल्लाको र काठमाडौँ जिल्लाको सिमाना हो, कागेश्वरी गएर आउँदाखेरिको।
यो चाहिँ बौद्ध जोरपाटी चाबेल जाने हाइवे हो यो होइन, साँखुबाट आउँदाखेरिको, यो साँखुबाट आउँदाखेरिको हाइवे हो। अनि यहाँ बाटोमा जोडी बर पिपल, पिपलै पिपल रहेछ क्यारे, दुईवटा जोडी पिपल रहेछ मन्दिर। अनि यहाँ कहाँ पो हो, हामी कताबाट भित्र छिर्छ क्या, मलाई त थाहा छैन, मलाई कहाँबाट भित्र छिर्ने हो मलाई थाहा छैन।